सम्पूर्णमा नमस्कार। हाम्रो यस नेपाल गाइड युट्युब च्यानलमा तपाईलाई स्वागत छ। र हालसालै 10 देखिबाट 34% सम्म लाभांश घोषणा गरेका लघुवित्तहरूको चाहिँ मैले भिडियो लिएर आएको छु। र यी लघुवित्तहरूको चाहिँ मार्केट प्राइस के कस्तो रहेको छ र फन्डामेन्टल एनालाइसिस अन्तर्गत चाहिँ EPS, P ratio र बुक भ्यालुहरू के कस्तो रहेको छ र यिनीहरूले चाहिँ के कति लाभांश वितरण गर्न लागेका छन् र यिनीहरूको चाहिँ विगतका डिभिडेन्ड हिस्ट्रीहरू के कस्तो रहेको छ र यिनीहरूमा चाहिँ लगानी गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्नेछौँ। अब चाहिँ हामी विषयवस्तुतर्फ लागौँ। र स्वाभिमान लघुवित्तले चाहिँ 34% टोटल लाभांश घोषणा गरेको छ। यसले चाहिँ 32.30% चाहिँ बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 1.70% नगद लाभांश गरेर चाहिँ टोटल चाहिँ 34% चाहिँ यसले लाभांश घोषणा गरेको छ। र यसको अब प्राइस र EPS हरू हेर्ने हो भने चाहिँ यसको मार्केट प्राइस चाहिँ अहिले 1608 रुपियाँ 90 पैसा रहेको छ। आज मात्रै यसको मार्केट प्राइस चाहिँ 2.15% ले चाहिँ वृद्धि भएको छ। र यसको EPS अर्थात् अर्निङ पर सेयर चाहिँ 65.69 रहेको छ यो फिस्कल इयर 77-78 क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ। र यसको प्राइस अर्निङ रेसियो चाहिँ 24.49 रहेको छ र यसको बुक भ्यालु चाहिँ 285.46 रहेको छ। र यसको EPS, P ratio र बुक भ्यालु हेर्ने हो भने चाहिँ यो कम्पनी राम्रो रहेको छ। यो चाहिँ बुक भ्यालु चाहिँ 200 भन्दा बढी भएका कम्पनीहरू चाहिँ एकदमै राम्रो मानिन्छ र यसको EPS पनि राम्रै रहेको छ र P ratio हेर्ने भने चाहिँ यो चाहिँ सस्तै रहेको देख्न सकिन्छ अरू माइक्रो फाइनेन्सको तुलनामा चाहिँ। र हामीले यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77 मा 1% क्यास डिभिडेन्ड र 19.1% बोनस सेयर दिएको थियो। 75-76 मा 14% क्यास डिभिडेन्ड र 26% बोनस सेयर दिएको थियो। 74-75 मा 11.84% क्यास डिभिडेन्ड र 25% बोनस सेयर दिएको थियो। र 73-74 मा 11.57% क्यास डिभिडेन्ड र 20% बोनस सेयर दिएको थियो। र 72-73 मा 19.68% क्यास डिभिडेन्ड र 34% चाहिँ बोनस सेयर दिएको थियो। यसको डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो रहेको छ र यसले यो वर्षको लागि चाहिँ 32.30% बोनस सेयर र 1.70% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 34% दिन लागेको छ। लङ टर्मको लागि लगानी गर्दाखेरि चाहिँ एकदमै राम्रो हुने देखिन्छ। र तपाईँहरूले चाहिँ यसको लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यसले बुक क्लोज मिति चाहिँ तय गरेको छैन र यसले चाहिँ बुक क्लोज मिति चाहिँ अब फेरि यसको न्युज आउनेछ, एनाउन्स छिटै नै गर्दैछ। र तपाईँहरूले यदि यसको बुक क्लोज मितिको अघिल्लो दिनसम्म सेयर खरिद गर्नुहुन्छ अथवा त्यो दिनसम्म चाहिँ होल्ड गर्नुहुन्छ अथवा आज नै यसको सेयर खरिद गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यसको चाहिँ लाभांश खान पाउनुहुनेछ। र अर्को रहेको छ लक्ष्मी लघुवित्त। यसले चाहिँ 27% चाहिँ टोटल लाभांश घोषणा गरेको छ। यसले चाहिँ 20% बोनस सेयर र कर समेत गरी 7.368421% नगद लाभांश घोषणा गरेको छ। यसले चाहिँ टोटल चाहिँ 27.368421% चाहिँ टोटल लाभांश घोषणा गरेको छ। र यसको मार्केट प्राइस चाहिँ 1830 रुपियाँ रहेको छ। आज यसको मार्केट प्राइस चाहिँ 1.67% ले चाहिँ वृद्धि भएको छ। र यसको EPS चाहिँ 60.36 रहेको छ यो क्वार्टर फोर 77-78 को रिपोर्ट अनुसार चाहिँ। र यसको प्राइस अर्निङ रेसियो चाहिँ 30.32 रहेको छ र यसको बुक भ्यालु चाहिँ 213.83 रहेको छ। यो पनि यसको EPS, P ratio र बुक भ्यालु हेर्ने हो भने यो कम्पनी पनि राम्रै रहेको छ र यसको बुक भ्यालु पनि 200 भन्दा बढी नै रहेको छ। डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77 मा चाहिँ 8.16% क्यास डिभिडेन्ड र 15% चाहिँ बोनस सेयर दिएको थियो र 75-76 मा 11.32% क्यास डिभिडेन्ड र 15% बोनस सेयर दिएको थियो र 74-75 मा 26.32% क्यास डिभिडेन्ड दिएको थियो र 73-74 मा 16.32% क्यास डिभिडेन्ड र 10% बोनस सेयर दिएको थियो। 72-73 मा 21.05% क्यास डिभिडेन्ड दिएको थियो र 71-72 मा 0.53% क्यास डिभिडेन्ड र 10% चाहिँ बोनस सेयर दिएको थियो। र यसले यो 77-78 को लागि चाहिँ 20% बोनस सेयर र 7.368421% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 27.368421% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ। र यसको विगतको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यो चाहिँ ठिकै रहेको देख्न सकिन्छ र यसले चाहिँ यो चोटि चाहिँ राम्रै लाभांश वितरण गर्न लागेको छ र तपाईँहरूले पनि यसको लागि चाहिँ लङ टर्मको लागि चाहिँ लगानी गर्न सक्नुहुन्छ। र अर्को रहेको छ आशा लघुवित्त, जसले चाहिँ 26.31% चाहिँ लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। र यसले चाहिँ 25% चाहिँ बोनस सेयर र 1.31% चाहिँ नगद लाभांश गरेर टोटल चाहिँ 26.3157% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ। र यसको चाहिँ मार्केट प्राइस चाहिँ अहिले 1679 रुपियाँ 50 पैसा रहेको छ। आज नै यसको मार्केट प्राइस चाहिँ 10%ले वृद्धि भएको छ है। र यसको इपिएस चाहिँ 47.60 रहेको छ यो क्वार्टर फोर 2077-18 को रिपोर्ट अनुसार चाहिँ। र यसको प्राइस अर्निङ रेसियो चाहिँ 35.70 रहेको छ र यसको बुक भ्यालु चाहिँ 164.94 रहेको छ। र यसको इपिएस, पी रेसियो र बुक भ्यालु हेर्ने भने चाहिँ यो कम्पनी ठिकै रहेको छ। र यसको विगतको डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यस कम्पनीको डिभिडेन्ड हिस्ट्री चाहिँ 2 वर्षको मात्रै रहेको छ। यसले चाहिँ 76-77मा चाहिँ 0.79% क्यास डिभिडेन्ड र 15% बोनस सेयर दिएको थियो र 75-76मा 0.63% क्यास डिभिडेन्ड र 12% चाहिँ बोनस सेयर दिएको थियो। र यसले यो 77-78को लागि चाहिँ 25% बोनस सेयर र 1.31% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 26.3157% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ। यसले चाहिँ यो 77-78मा चाहिँ पहिलाभन्दा बढाएर दिन लागेको छ र यो कम्पनी पनि यसले चाहिँ आगामी वर्षहरूमा चाहिँ अझै पनि राम्रो लाभांश दिन सक्नेछ। यसलाई पनि लङ टर्मको लागि चाहिँ लगानी गर्नुहुन्छ भने चाहिँ यो पनि राम्रै रहेको छ। र अर्को रहेको छ आरएसटिसी लघुवित्त। यसले चाहिँ 10% बोनस सेयर र 0.52% चाहिँ नगद लाभांश वितरण गर्न लागेको छ। यसले चाहिँ टोटल चाहिँ 10.52% चाहिँ लाभांश वितरण गर्न लागेको छ। र यसको मार्केट प्राइस चाहिँ 812 रुपियाँ रहेको छ। र यसको मार्केट प्राइस चाहिँ आज 3.68%ले चाहिँ घटेको छ। र यसको इपिएस चाहिँ 12.44 रहेको छ यो क्वार्टर फोर 2077-18 को अनुसार चाहिँ। र यसको प्राइस अर्निङ रेसियो चाहिँ 65.27 रहेको छ र यसको बुक भ्यालु चाहिँ 120.96 रहेको छ। र यसको इपिएस, पी रेसियो र बुक भ्यालु हेर्ने भने चाहिँ यो कम्पनी चाहिँ त्यति खासै राम्रो चाहिँ रहेको छैन, ठिकै मात्रै रहेको छ। र हामीले यसको विगतका डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यो कम्पनीले 76-77मा 3.63% क्यास डिभिडेन्ड र 9% बोनस सेयर दिएको थियो। 75-76मा 10% क्यास डिभिडेन्ड र 6% बोनस सेयर दिएको थियो। 74-75मा 0.53% क्यास डिभिडेन्ड र 10% बोनस सेयर दिएको थियो। 73-74मा 0.68% क्यास डिभिडेन्ड र 13% बोनस सेयर दिएको थियो। र 72-73मा 0.79% क्यास डिभिडेन्ड र 15% चाहिँ बोनस सेयर दिएको थियो। र यसले यो 77-78को लागि चाहिँ 10% बोनस सेयर र 0.52% क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 10.52% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ। र यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसको डिभिडेन्ड हिस्ट्री चाहिँ त्यति खासै राम्रो रहेको छैन। र तपाईँहरूले चाहिँ योभन्दा राम्रो लघुवित्तहरूमा चाहिँ लगानी गर्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि भविष्यमा चाहिँ राम्रै रिटर्न पाउन सक्नुहुनेछ। र यिनीहरू मध्येमा चाहिँ सबैभन्दा राम्रो लाभांश दिने भनेको चाहिँ अहिलेसम्मकै सबैभन्दा राम्रो लाभांश घोषणा गरेको चाहिँ स्वाभिमान लघुवित्त रहेको छ। यसको प्राइस पनि राम्रै रहेको छ र यसको इपिएस फन्डामेन्टलहरू पनि हेर्ने भने चाहिँ यो कम्पनी राम्रो रहेको छ। र यदि लगानी गर्न चाहनुहुन्छ भने चाहिँ आफूले पनि स्वअध्ययन गर्नुहोला। र योभन्दा अगाडि पनि मैले कुन कुन लघुवित्तले चाहिँ लाभांश घोषणा गरेका छन् भन्ने कुरा चाहिँ अगाडि पनि मैले भिडियो बनाइसकेको छु, अथवा मैले आई बटनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। र यो त थियो हाम्रो हालसालै लाभांश घोषणा गरेका लघुवित्त कम्पनीहरू र त्यसको चाहिँ मैले तपाईँहरूसम्म चाहिँ प्रस्तुत गरेँ। र यस्तै विभिन्न सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि चाहिँ हाम्रो यस सेयर नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। म फेरि पनि यस्तै अपडेटहरू लिएर आउने नै छु। हस्त।